सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा भरि दिन बिताउने भए, पकाउन सिकाउन भ्याएर के हो के यस्तो सबै भ्याइदिकन भएछ। अनि मलाई चाहिँ मैले स्याउ ल्याइदिएको छु पकाउनलाई। So alright guys, good morning everyone, welcome back to my channel. This is a JRG vlog. JRG vlog मा तपाईहरुलाई स्वागत छ। आफ्टर लङ टाइम पछि भ्लगमा आइरहेको छु है गाइज। अनि त्यही हो, त्यो बिजी भएर बुलेट कुदा कुदाइ गाइज, बिजी भएर बुलेट कुदा कुदाइ। अनि त्यही भएर चाहिँ अब चाहिँ के हो भने दिनदिनै आउँछ भ्लगहरू। अनि दसैँको भ्लग चाहिँ मैले अगाडि हालिरहेको छु है। दसैँको दिनमा चाहिँ मैले सानो हाम्रो सहयोग गरिरहेको थिएँ। हाम्रो अनु रिजाल दिदीले चाहिँ के अरे पैसा हालिदिनु भएको थियो, मैले चाहिँ गएर सामान पुर्याइदिएको थिएँ। जे होस् त्यति गर्न पाउँदा पनि म धेरैभन्दा धेरै खुसी छु। किनकि के हो भने गाइस, कसरी खुसी छु नि, किनकि मैले आफ्नो गाउँको मान्छेहरू, आफ्नो गाउँको भाषा, वेशभूषा, लुगाइ खुवाइ यताउता सबै देखाइरहेको छु नि त है। अनि त्यही भएर चाहिँ तपाईँहरू पनि माया देखाइदिनु पऱ्यो एकदम धेरै बवाल बवाल है। अनि सो आज चाहिँ हामी कहाँ जान्छौँ, के गर्छु तपाईँहरूलाई देखाउने छु, त्यही नै हो। हाम्रो खुर्सानी देख्न सक्नुहुन्छ, यो डल्ले खुर्सानी यस्तो लाग्छ, त देख्दै पुरै मुख रसाउँछ है दामी तरिकाले। हाम्रो सुन्तला देख्न सक्नुहुन्छ, यस्तो मङमङ बासाउँछ क्या त, यस्तो यो सानो बुट छ तर यस्तो बवाल फल्याएर देख्न सक्नुहुन्छ, बब्बाल। यो काँक्रा झार चाहिँ पुरै सुकेर खुरुङ खुरुङ भइसकेको छ जिन्दगीमा। म चाहिँ घरमा यतातिर नआएको धेरै भइसकेको थियो है। यहाँ ए यस्तो छ प्याजको बेर्ना कोइल तानेर त्यहाँ हेर्न देख्न सक्नुहुन्छ। मान्छे गाउँघरमा मान्छेहरू गाउँ के हुन्छ है, यस्तो किन बिराज गर्नु पर्यो होला। आजको भ्यू चाहिँ यस्तो देखिरहेको छ, देख्न सक्नुहुन्छ है, बबाल तरिकाको पुरै मौसम क्लिन छ। देख्न सक्नुहुन्छ गाउँघरमा चाहिँ ढोका यस्तो हुन्छ, मल बोक्ने यताउता दाउरा बोक्ने काम गर्ने यस्तो हुन्छ। सही हो। हामीले चाहिँ यहाँनिर पनि लगाइरहेछौँ बियर्न चाहिँ, मलाई थाहा छैन। देख्न सक्नुहुन्छ फ्लावर, आमा कलर कलर, यो चाहिँ बबाल छ है। जोत्ने ट्र्याक्टर अब रेडी हुन्छ होला सायद। यहाँ कसले चाहिँ यस्तो गरिरहेको छ नि, यहाँ ए यस्तो यस्तो गरिरहेको छन् यहाँ चाहिँ भाँचेर है। भेडाको पनि देख्न सक्नुहुन्छ यस्तो छ। यो हिमाली जिल्लातिर हुर्केर आएको भेडाको क्या, चिल्लायो त्यो पुरै यताउता गराएर चाहिँ यस्तो भइरहेछ। अनि यता चाहिँ यस्तो छ। बुवा चाहिँ यहाँ बस्नु भएको छ चट्ट। साथीभाइहरू चाहिँ यता हुनुहुन्छ। सानो सानो पसल छ गाइस, गाउँघरमा यस्तै हुन्छ, देख्न सक्नुहुन्छ बबाल तरिकाको है। सही हो। हाम्रो पोकहरू चाहिँ यहाँ छ। अब यो चाहिँ लगेर अब यसको व्यवस्था गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ बाइक राख्ने यहाँ यस्तो छ है जुगाडमा, तर म राख्दिनँ त्यहाँ आजकल, किनकि राखिरहेको हुन्छु। मसँग त्यो रेनकोट पनि छ, यतातिर चाहिँ सो देखिरहेको हुन्छ क्या। सक्नुहुन्छ हाम्रो सानो चल्ला यहाँ छन्, ठुलो चल्ला चाहिँ यहाँ छन्। एउटा भालेको चाहिँ साँझ व्यवस्था गर्नुपर्ने हुन्छ। यो बाइक चाहिँ बवाल तरिकाले हिजो चाहिँ हिलै हिलो भएको छ, पुरै कालीमाटीको आएको है। यो के हो यस्तो? दाजुले चाहिँ 500 सिसीको बुलेट चढिरहेको छ गाइस अहिले चाहिँ गाउँमा है, चट्ट पड्काइरहेको छ बवाल तरिकाले। सही हो। त्यो त छिर्नै पाएको छैन, कस्तो भइरहेछ। अहिले चाहिँ जेठो छोरो आउला र खाला भनेर यस्तै राखिदिनु भएको थियो, जेठो छोरो चाहिँ आउनु भएन कि उहाँको पल्टनमा उहाँले लिडरसिप गर्नुहुन्छ क्या हाम्रो दाइले। अनि त्यसपछि चाहिँ आउने मिलेन यसपालि चाहिँ, त्यही भएर चाहिँ हल्का उहाँ चाहिँ छोरो आएन, बुहारी आएन के अरे बुहारी आएन भनेर हल्का चिन्तित हुन्थ्यो। दसैँ चाहिँ हाम्रो त्यस्तिकै खल्लो भयो, किनकि हाम्रो टिका सिका केही थिएन त्यस्तो। पहिला चाहिँ नरमाइलो लागिरहेको थियो है, पछि त्यो चाहिँ ठिकै छ यस्तै भयो भन्ने भयो। लसुनहरू है चट्ट। अर्को सुन्तला रुख, हाम्रो भान्जा आयो भने चाहिँ दसैँमा पुरै फालिदिन्थ्यो, अहिले चाहिँ छैनन्, यसपालि चाहिँ आएनन् भान्जा पनि, टिका थिएन किनकि। लबेत देख्न सक्नुहुन्छ, कार्यहरू झार सुकिसक्यो देख्न सक्नुहुन्छ। सूर्य पनि बवाल लगाइरह झार। हाम्रो मकैहरू चाहिँ ऊ यहीँ राखेका छौँ गाइस। फ्लावर देख्न सक्नुहुन्छ, चाहिँ अहिले फुल्या छैन, चट्ट बर्खा टाइममा चाहिँ बवाल फुल्छ। पानी चाहिँ हामीले यहाँ कनेक्सन गरिराखिरहेको हुन्छौँ। घिउको देख्न सक्नुहुन्छ चट्ट है, यस्तो पनि लगाइरहेको छु। र यहाँ स्टकवाला हुन्छ कुर्यालो गाइस गाउँघरमा। यो कुर्यालो भने के हो भने माछा मार्ने कुर्यालो क्या। कहाँबाट आयो हिरोनीहरू? आलु टिप्नबाट। यो हाम्रो बाथरुम गाइस, गाउँघरमा यस्तो हुन्छ। हाम्रो सरले चाहिँ नुहाइराख्नु भएको छ दामी तरिकाले। आजको मौसम चाहिँ यस्तो देखिरहेको छ, यस्तो हुन्छ गाउँघरको रुम। सही हो, कपडाहरू केही मिलाएन, यत्तिकै छ। देख्न सक्नुहुन्छ गाउँघरको रुम चाहिँ यस्तै हुन्छ है। चाहिँ होइन छ राखिदिरहेको छ। यता चाहिँ राइडिङ टी सर्ट, अनि यहाँ छ टाइममा देख्न सक्नुहुन्छ डट हेलमेट, यो चाहिँ अरू अरू बाइकमा लगाएर आउँछु। चाहिँ जेआरजीसँग बुलेटमा यो लाउँछु भ्लग गर्नलाई, अनि त्यसपछि गाउँघरमा हिँड्नलाई यो लगाइरहेको छु, यो सादावाला। अनि त्यसपछि एउटा यता छ, एउटा यता छ, चारवटा छन् है, चारवटा। हजारको अस्ति फुटाले केटाहरूले नयाँ क्र्याक यस्तो रिस उठ्या। अनि यो रुममा चाहिँ जाडो हुन्छ, त्यसपछि म यस्तै बालेर टक्कै टक्क बाल्यो, टक्क मार्यो। सही हो, साँझखेरि चाहिँ मैले बालेर आउँछु। अब चाहिँ भान्जा र म खाना खाएर चट्ट मुवा र दाइ गइसक्नु भएको छ घोगाटा फार्न। हामी चाहिँ घोगाटा फार्न जानुपर्ने हुन्छ है एकछिनमा। सही हो, बवाल तरिकाले। यस देख्न सक्नुहुन्छ सबैजनाले चाहिँ चिन्नु पनि भयो होला। मेरो चाहिँ खाना खाने रुम चाहिँ यस्तै छ है जिआरजीको। अहिले चाहिँ भात हाल्दैछ टक्क बवाल तरिकाले बसेर हाल्न दामी तरिकाले। खाएर भ्याइसक्नु भएको छ। हामी दुइटा चाहिँ अब खाँदैछौँ। परेको कारणले अहिले चाहिँ 10 बजे खाना खाँदैछौँ। सही हो। निस्केर हामी चाहिँ घोगाटा फार्न जानुपर्ने हुन्छ। अहिले चाहिँ घरमा वाइफाई भएर यसको कामै छैन। रिचार्ज नहालेर चाहिँ कति भयो भान्जा, कति भयो यसको?
यसको भयो 8-10 महिना।
धेरै भएको छैन, तिन महिना जति भयो रिचार्ज नहालेको। यो चाहिँ थन्क्या थन्कै छ पुरै। यसलाई उता रुममा लगेर व्यवस्था गर्नुपर्ने हुन्छ। चामलको भात, लोकल दाल भन्दैछु हामी दुइटा चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ आइसकेको छ, कागती पनि आइसकेको छ। फोहोरै फोहोर हुन्छ है गाउँघरमा चाहिँ, यस्तो व्यवस्था धेरै सफा गर्न पाइन्न। अब चाहिँ ज्याजीले भात हान्दैछ गाइज है।
बाटा बाटा भन्ने।
हिजो खाना त हामीले खानै पाएनौँ नि। अहिले चाहिँ खाना खाएर भ्याइसकेका छौँ। अनि त्यही नै हो, अब चाहिँ भान्सामा जान्छु होला। चट्ट मुवाहरू चाहिँ तल गइसक्नु भएको छ। अनि हाम्रो फुपूको छोरा आएछ कि यो, अनि यसले चाहिँ कान्छी फुपूको छोरा, कान्छी फुपू चाहिँ बितिसक्नुभयो उसको मम्मी। अनि पहिला चाहिँ बहुत आउँथ्यो हाम्रो घरमा। अनि फुपू बितिसकेदेखि चाहिँ यो म्याङ्कर आउँदै आउँदैन। यता त ए कस्तो छ पुरै भन्या मान्दै नमान्ने गाइज है, पनि भन्या मान्दैन, कसैको पनि भन्या मान्दैन। हाम्रो मात्रै डर मान्छ अहिले, मेरो र बुवाको डर मान्छ, डर मान्छ नि त, अरू कसैको मान्छ नि, अरू कसै मान्दैन। डन हो गाइज, खतरा डन हो। फेरि बाट ल्याएको स्याहार दिन लाग्छ, एकछिन खोल्न लाग्छ। इन्डिया गयो होइन, अनि जेठो दाइ जानुभएको थियो, अनि उहाँले चाहिँ पठाउनु भयो। फुपूको छोराले चाहिँ स्याउ दिनु लाग्छ, इन्डियन स्याउ। अनि त्यही हो, अब चाहिँ दामी तरिकाले खानुपर्ने हुन्छ। अलिक ठुल्ठुलो हाल्दै राता राता, ठुल्ठुलो हाल्दै राता राता, एउटा हाल अब। सही हो, इन्डियन स्याउ गाइज। के गरे
पुर्याइदिनु हुन्छ, पुर्याइदिनु।
भन्नुभयो तपाईँले?
उतिका नमाग भन्छ भने।
हाम्रो भन्छ कस्तो माया मान्नु हो फेरि। यो एउटा पेटी मात्रै लाग्छ अब, एउटा यो यहीँ राख्छ।
एक फेरि यहीँ राख्छु। भोलि दाइ।
यो पेटी एउटा पेटी चाहिँ हामीले यहीँ म जानुपर्ने हुन्छ। अब यो चाहिँ
खाइदिन न।
अहिले घोगाटा फार्न जाँदैछौँ होइन। अनि के अरे घोगाटा फाँडी त भ्याल्नु भएछ, उठाउनु पर्छ हामीले।
अब होइन उठाउन
अनि के भयो भने हामीले चाहिँ स्याउ लगाएको छ क्या, फकाउनु त पऱ्यो नि त मम्मीलाई, पायर हुनुहुन्छ पायर।
फकाउनु त पर्छ नि त गाइजहरू, फकाउनु फायर हुनुहुन्छ होला।
अनि त्यो बुफर पनि लगाएको छ हामीले, बुफर पनि बजाउने। हामी दुइटा चाहिँ अगाडि के गरेको थियौँ भने गाइज, अनि मैले चाहिँ जाउँ तल घोगाटा फार्ने भन्नुहुन्थ्यो, दाइ र म आउनु भएको थियो होइन। अनि भान्जा र म चाहिँ के गरेँ भने बाइक लगेर उता ग्यारेजतिर हिँड्यौँ क्या हामी बाइक सफा गर्नलाई। बुवा चाहिँ जान तल छिटो छोरो छिटो तल जा भन्नु, तर मलाई फेरि हाम्रो घरमा त्यति थर्काउँदैनन् क्या कामहरूमा, यता केही गर्दैन त जिन्दगीमा कसैको पनि हुनु छैन होला लाग्छ है साँच्ची। तर यतिको बाबामा चाहिँ अरू कसैको छैन होला, मेरो जस्तो भन्न त मिल्दैन, सबैको आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। सही, हामी दुइटा गइरहेछौँ। भ्याएर के हो के यस्तो सबै भ्याइदिकन भ्याइसक्नु भएछ। अनि मलाई चाहिँ मैले स्याउ ल्याइदिएछु फकाउनलाई। सानो गरा हुन्थ्यो त यो, सानो गरा हुन्थ्यो त, अनि ट्र्याक्टरमा त यत्रो लागिहाल्छ त।
ट्र्याक्टर हुने हो कि नै बल्ल जोड्नु पर्ने हो कि बर्बाद छ।
बल्ल त जोड्ने होइन, हाम्रो ट्र्याक्टर भने पनि बल्ल भने पनि हाम्रो मेसिन भने पनि त्यही हो कि नै।
आमा ल्याउने बोल त्यो ट्र्याक्टर बनाउने हो।
यी के के ल्याइदिएको छु मैले हजुरको लागि, मैले के के ल्याइदिएको छु।
अनि त्यो भिडियो बनाउन त आयो।
खानुहुन्छ, खाइसिन्छ। यता हेर्नु, नपात भन्ने होइन क्या भिडियोमा, पहिला देखाउनु न के हो भित्र पुरै
कहिले जित्यो
अरे हामी इन्डिया हिसाब इन्डिया गएर
खराब ज्या भनेको म त्यो बाटोमा हो क्या
त? कोही इन्डियाबाट आया हुँदा पनि छ क्या।
भने कि सजा
अरे अस्ति अनि म भागिने इन्डिया गएको
बेलबासा अनि ऊ स्याउ दिएको बिहान नै दिँदैनन्। अहिले कहिले ल्याइदिए छोरो त्यही दिए हुने।
होइन क्या, होइन देखाउनु न, रातो छन् देखाउनु छिटो।
यो त 30 नै ल्यायो हो।
मैले भिडियो देखाउँ यहाँ भिडियो देखाउँ।
होइन क्या,
यिनी
खानु न पहिला, कस्तो रसिलो छन्। ल खानु।
हुन्थ्यो क्या अहिले खान्न पक घम्बा छ अहिले पछि।
लालवाला ए लालवाला।
ल ल ल होइन जा प्रकाश त्यहीँ ढिकढिकै जाएर घोगाटा
यहाँ आइडिया दिँदै हुनुहुन्छ हाम्रो घरको मेन मान्छेले,
एकै ठाउँ राख्नु क्या भाइ, एकै ठाउँ राख्छु।
अनि एकै ठाउँ नहुने अरू त कुनै जान्थेन कि कहाँ त्यही त गाडी
मेन हाम्रो शाखा अधिकृतले।
हेर्दी यिनी घोगाटा बारी लेखिन त्यही रहने ती रुखा ती वरपर ती पनि फर्काइकन भन्छ जा त्यही त।
सही हो। काँक्रा छन् गाइस। दाइ यता हुनुहुन्छ, कस्तो लागिरहेछ मेला नजाने हामीले मेला?
मेरो बाइक पनि छ नि, जाउँ न। मेरो बाइक 2-3 बजी ठिक्क हुन्छ, 2-3 बजीसम्म सुतेर उठेर अनि यस्तो फ्रेस भएर यो घाट साट उठाएर
है यो घोगाटा उठाएर
गाइस हाम्रो चाहिँ काम चलिरहेछ। मोबाइल चाहिँ यता गरिराख्नु भएको छ, यता चाहिँ दाइले काम गरिराख्नु भएको छ।
अझ के भन्छ बिहानै त पुन्नी साथमा लान्छु बरु
यता चाहिँ 12मा 4 चोटि फेल भएको मान्छे हाम्रो भान्जा आइसकेको छ जिन्दगीमा।
भयो गाइस। यसै बेइज्जत गर्दा त म होइन खासमा होइन, 12 2 वर्ष पहिले दिएको थिएँ मैले।
डकुमेन्ट्री हेर्नु न, म 12मा कति फेल भयो भन्ने नि त।
4 चोटि भयो।
चारचोटि हो।
5 4 5
चारचोटि हो।
आतङ्कवादी आ गयो।
कति हुन् कि
ए हेर यस्तै छोडिदियो अहिले। ओए ल
मिठो भएन
मिठो हुन् क्या मैले खाएको न अलिअलि अझ त
त्यसै
यस्तो काँक्रा लेख्ने क्या काम
चिया गरी खाँदी
ल
मिठो भन्दिनँ
उठा छिटो उठा।
कहाँ यार मिठो होला
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा पनि दिन बिताउने भए, पकाउन सिकाउन। गाइस मलाई चाहिँ ला लाग्यो है। पर न राजा तिमी छौ र म खाए जस्तो लाग्छ।
बिहान उठा यार एक दुई बार।
बाबा त्यो खतरा होइन र, खतरा हो त त्यो त।
खतरा त यहाँ
पर उहाँ नाउला पनि गर्ने अरे।
गर्ने होइन क्या आज खर्रो भएको छ यार।
खाने दुईले
मेला जाने मेला
बाइक भए पनि मिल्दैन, बाइक भइगयो तेरो।
हौ कस्तो
दुईले खाने हेर्दी
अरे माडेको छोरो हो कि।
र नि यार।
अन्त फर्केर हालेको छ त्यो भुइँसामा अलिअलि फलेको हाल्यो दुईले फाल्यो दुईले गऱ्यो भइसक्यो।
गाइस अहिले चाहिँ काम भ्याइन लागिसकेको छ है, समथिङ समथिङ। चाहिँ यहाँ पुरै म्याकडक्स म्युजिकको तालमा सानो सानो कुरामा रिसाउने भए तिमी भनेर बिताउने, लामो लामो झगडा पनि दिन बिताउने भए, पकाउन सिकाउन तिमीलाई बनाउन चलाउन तिमी त अब चाहिँ उताको पुरै सबै भ्याइसकेका छन्। यो चाहिँ हामीले लास्टमा फाँडिदिनु पर्ने हुन्छ है। सक्नुहुन्छ पिरालु पिरालु म त पिरालु कोक्यायो भइसक्यो।
हुनु पर्यो यो बोक बोकी घर ल्याएकै होइन
के गर्ने, लाग्दिनँ म सक्दिनँ,
अब सानो त बोकिदिए पनि
सक्दैन, ज्यार चाहिँ सक्दैन। अब चल्छ नेपालमा हिँड्छ है। मल त कहिले बोकेर छ त, कहिले?
मैले त बोकेँ आउँ अहिले त्यो पहिल्यै जेठो मासु
ए हो र। गाइस पिरालु देख्न सक्नुहुन्छ। यो पाप्रो बनाउने के हो?
बाबा
गाभा सुगायो गाभा गाइस। कसै काम गरेको छैन हाम्रो बिचमा ट्याक्क पुरै त्यो हतालिने क्या काम गर्ने बेला पनि। देख्न सक्नुहुन्छ यो सोस्टा, यो आँसी अनि मकै, यो काँक्रो।
आशिष ती उ
अब चाहिँ यहाँ
मैले
कहाँ गइजाने,
के अरे ओनर कहाँ छ? 4 लाख त ल्याइकन आउँछ जाऊ नुनपेर कुटी है म ल्याइकन आउँछु।
केही कुद्दिनौँ हामी, आफै आउने कुद्ने खाने। अभी त हम
नलागे है जाउँ न पर नआउनु छिटो
कहाँ म त म गएँ अब के हेर्दैनौ हेर्दैनौ।
हल्ला नगर छापा
प्रकाश नाउला कम्प्लिट गर, अनि त्यसपछि अनि तेरो त्यो व्यवस्था गरिदिन्छु ल मैले।
के
तँ दाइ मुवा अनि उ जाउला है, म त्यहाँ उहाँ जान्छु।
मेरो के व्यवस्था?
अल्तो ल्याएर आउँछु कि म, अल्तो ल्याएर खाउँला। तिमीहरूले चाहिँ अब पर नाउला पनि यस्तै गरी घुयाटो फार चट्ट, अनि त्यसपछि चाहिँ अनि मेला चाहिँ भोलिदेखि एउटै जाने।
मर्निङ अहिले कस्तो घाम हुन्छ मर्निङमा बिहान।
मर्निङमा गर्ने, म बिहान गर्ने भन्छ नि त मर्निङ वाकमा।
बरु म एक्लै जाउँला क्या भाइ,
हुन्छ क्या बिहान हुँदैन बिहान बिरिन्यो बैंक जाने भने चाहिँ उहाँहरू पनि अहिले निक्लेको छ।
अहिले घाम यत्रो हेर्नु नि यहाँ पसिना गुन्ना पनि भइगयो लु।
त्यही त पसिना होइन फला
बरु म बरु म एक्लै जाउँला क्या भोलि बिहान।
होइन होइन, भोलि एक्लै जाउँ न। आधा फटा।
सही हो। अब चाहिँ हामी घरतिर लाग्यौँ है गाइस। त्यही हो, जेआरजीले चाहिँ यहाँ आएर काम गरेँ, जस खुवाउने पनि कार्यक्रम गऱ्यो। गादो नि यहाँ सामान बोकेर ल्यायो। अब चाहिँ घर जान्छु, घर गएर चाहिँ कता हुन्छ के हुन्छ एकछिन हेर्नुपर्ने हुन्छ। पदम चोर गाई चाहिँ के सरगुन्जी हुन् कि बदम हुन्?
सरगन्जी हो नि, तर बवाल छ।
सरगुन्जी रहेछ नि है, सरगुन्जी। ए गाइस देख्न सक्नुहुन्छ यहाँ आयोजक टिम 5 GANESS मेरो नाम गाइस। पहिला जेआरजी त खतरा खेलाडी हो नि त भलिबल, तर आजकल चाहिँ अब बुढेसकाल लाग्यो नि त्यही भएर खेल्दैन। काली ओह्राली गर्दै भन्ने क्या त। जिन्दगीमा सबभन्दा अगाडि चाहिँ लिम्सा गाउँमा चाहिँ हाम्रै काम गर्छन् होला गाइस। ए काम चाहिँ हाम्रो होइन सबभन्दा अगाडि
त्यो पनि म भएर हो।
पारा। सही हो। अब चाहिँ हामी घर जान लागिसक्यौँ है भान्सारमा। हामी दुइटा दोस्ती चाहिँ बचपनदेखि कहिले पनि छुट्दैन गाइस। तपाईँहरूले कति भिडियोमा पनि देख्नुभयो होला, तर त्यही हामी चाहिँ भिडियोमा देखाउँदैनौँ है अलि, किनकि त्यही हो। आजकल चाहिँ यो बाइक किनेर यताउता गएर आउँछ, मेरो पनि काम गरेर आउँछ, जस त्यो होस् मजा आएर आउँछ। हामी चाहिँ दुइटाले चाहिँ मजाले बबाल तरिकाले काम गरेर आउँछौँ। अहिले चाहिँ हामी यहाँ भट्टबारीमा हिँडिरहेको छु पुरै बुफरको तालमा, धेरै नबजाउँ कपिराइट लाग्ला। त्यही हो।
यस्तै छ अहिले।
नमस्ते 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 मेरो भाइ। नमस्ते। ग्वाला आऊ, मेला जाँदैनौ? मेला मेला जानु पर्यो त। मेला जाऊ न, मेला मेला जाऊ। हेर सब गइसक्यो, तिमीहरू जान्नौ? कहिले भोलि आउँछौ? ल मेला भेट्नुपर्छ है है। ल बबाल रमाइलो बनाउनु, यस्तो गर्दा सबले यस्तो हानिदेऊ। सही हो। सो अहिले चाहिँ म सुत्न लागेको, अनि हल्का दिनभरि कता कता गयो त्यति भ्लग गराउन चाहिँ पाइएन। अनि बिरामी होला जस्तो भयो क्या अलि, त्यही भएर निन्द्रा लागिरहेको छ दह्रो तरिकाले। अनि चाहिँ 6 बजिरहेछ। अनि सो म चाहिँ अब एकछिनमा खाना खाएर अनि त्यसपछि टट्ट भएर सुत्छु होला। अनि त्यही नै हो, आजको भिडियो चाहिँ रमाइलो लाग्यो होला, रमाइलो तरिकाले हेरिदिनु भयो होला। अनि सो त्यही नै भन्न चाहन्छु। नेक्स्ट भ्लग भेट्नेछु, नेक्स्ट भ्लग चाहिँ बबाल आउनेछ। Thank you for watching this video. Next vlog भेट्नेछु। Bye bye guys.